यहाँ चाहिँ 32 नम्बरमा अहिले चाहिँ म गान्तोकबाट यहाँ 32 नम्बरमा आइपुगेँ। यहाँ चाहिँ मकै निस्केछ है, यति दामी मकैहरू। यहाँ म चाहिँ मकै खाउँ भनेको यहाँ दिदीकोमा। अन्त 30 रुपियाँ गोटा रहेछ पोलेको चाहिँ। हरियो चाहिँ कसरी हो? 20 रुपियाँ। यो चाहिँ पोलेको चाहिँ 10 रुपियाँ गोटा, ए 20 रुपियाँ गोटा रहेछ, ए 30 रुपियाँ है, 30 रुपिस रहेछ हो। अब म यो एउटा खान्छु। यहाँ तल हेर्नुहोस् ल, म मकैको तपाईँहरूलाई पुरै देखाउँछु। यहाँ चाहिँ पाकेर पनि यो जति देख्ने चाहिँ मकै हो है। यहाँ हेर्नुहोस् त, यति मजाले रोप्नु हुँदो रहेछ यो ठाउँमा चाहिँ। 32 नम्बर भन्छ है यहाँ। हजुर रादङ, ए 32 नम्बर होइन रहेछ, रादङ पो रहेछ यो जग्गा। हेर्नुहोस् त, यो सबै उहाँहरूले मकै बेचेरै यो पोलेरै उयो गर्नुहुन्छ होला नि दिदी। यहाँ दिदीले चाहिँ कति वर्ष भयो यो बेच्नु थाल्नुभएको तपाईँहरूले? ए हो, दिनमा कति हो? सौ बेसी ज्यादा बेच्नुहुन्छ तपाईँले? हजुर 100 घोगा बेच्नुहुन्छ है। सिजन लागेपछि पुरा आउँछ नि है बिहान बेलुका टुरिस्ट। तपाईँहरू पनि आउनुभयो भने चाहिँ यहाँनिर मकै टेस्ट गरेर खाएर जानु चाहिँ मिठो पोल्नु हुँदो रहेछ उहाँहरूले चाहिँ। अब म पनि पोल्नु लगाउँदैछु, अन्त म तपाईँहरूलाई देखाउँछु है खाएको पनि। यहाँनिर हेर्नुहोस् काँक्राहरू निस्केछ यति छिटो, तर सिजनै हो काँक्राको त अब है। यो फाटकको अपोजिट यहाँ दिदीकोमा म चाहिँ खाँदैछु। अब टुङ्गी भयो है मेरो लागि चाहिँ मकै। यहाँ हेर्नुहोस् यस्तो दामी पोल्नु भएछ दिदीले। अब चाहिँ म यो खान्छु। यहाँ हेर्नुहोस्, ए मकै चाहिँ दामी हुँदो रहेछ यहाँ, बाँदरले खाएको जस्तो भन्छ होला। मकैको उयो यस्तो रहेछ नि त, सिस्टमै कलिलो भएर कि निम्बु र यो नुन लाएर चाहिँ दामी हुँदो रहेछ झन्। तपाईँहरू पनि आउनुभयो भने चाहिँ खाएर टेस्ट गरेर जानुहोस् है यहाँ आएर। गान्तोक आउनु भएछ भने दामी हुँदो रहेछ। अरू चाहिँ होइन, आमाले चाहिँ पुरा मिस गर्नुहुन्छ होला यो भिडियो देखेर।